हेलो गाइज, आज चाहिँ मैले तपाईहरुलाई एउटा नलेज दिन्छु कि तपाईहरुले एउटा हुन्छ नि कलेज पास गरेपछि तपाईहरुले कसरी एउटा आफ्नो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, तपाईहरुले कसरी घरमै बसी, अब तपाईहरुले बाहिर पढ्नु भइरहेछ, तपाईको 12 घण्टा 13 घण्टा नै क्लास छ, अनि तपाईहरुले कसरी आफ्नो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ आफ्नो पर्सनल एक्सपेन्सेसको लागि। त्यहाँबाट तपाईहरुले 25-35% सेभिङ पनि गर्न सक्नुहुन्छ भन्ने तपाईहरुलाई देखाउँछ हैन। त्यही हैन, तपाईहरुले कसरी गर्न सक्नुहुन्छ तपाईहरुलाई पनि मैले सिकाउँछु हैन, नसिकाउने हैन, तपाईहरुलाई पनि सिकाउँछु। त्यहीको लागि मैले भिडियो पनि बनाउँदैछु आजको हाम्रो भिडियो स्पेसली त्यसको लागि हुन्छ हैन। हेर्नु, सबभन्दा पहिलो कुरा त तपाईहरुले इफ तपाईँ एज हुन्छ नि, तपाईँले अब 18 अब हुन्छ नि, नर्मली 18 19 20 तिनटै एजको बिचमा हुन्छ मान्छेले हुन्छ नि। अब तपाईँहरूले त्यो एउटा नर्मल तपाईँले 12 पास गरेको 18 19 20, कसैको 20 हुन्छ, रियरली 20 हुन्छ, नत्र 19 नर्मली भइरहेको हुन्छ, 18 पनि भइरहेको हुन्छ नर्मली। त्यो एजमा अब तपाईँले 12 पास गर्नुभयो, 12 पास गरेपछि 3 महिना अब नयाँ सरकार आएको छ, तपाईँले 45 दिनमा रिजल्ट आउँछ भने होइन। हेरौँ कति दिनमा आउँछ, लगभग 2 महिनामा रिजल्ट आइरह। म 2 महिनामा अब आफ्नो टाइम वेस्ट गर्नुभन्दा नि अब के नयाँ कुरा सिकौँ टाइपको पनि हुन्छ भने त्यो पनि भन्नु होइन, किनकि मैले डिफ्रेन्ट बुकहरू पनि मैले पढेको छु, 2-3 वर्ष भयो मैले पढिरहेको हुन्छु। तपाईँहरूलाई त्यो बुकहरूको पनि नलेज चाहियो भने म तपाईँहरूलाई पर्सनल भिडियो यो बुकको बारेमा मलाई नलेज दिनु भनेपछि मसँग मैले पढेको भने दुईवटा तिनवटा बुक हो। त्यो नर्मली एउटा हुन्छ नि माइन्डसेट चेन्ज गर्ने, एउटा हुन्छ नि आफूले एउटा मनी कसरी जेनेरेट गर्न सकिन्छ, मनी कसरी हुन्छ नि अहिलेको जेनेरेसनमा मनीको पछि नलागेर तर मनीलाई आफूले एट्र्याक्ट गर्ने कुराहरू त्यो तपाईँहरूलाई मैले सिकाउन सक्छु। त्यसको लागि मैले पर्सनली तपाईँलाई चाहियो भने मलाई कमेन्ट गर्नु होला, मैले भिडियो बनाइदिन्छु, नत्र मलाई डिएम गर्नु होला, म भनिदिन्छु होइन। अब एज अफ मैले यही भनौँ होइन, अब एज अफ तपाईँले 18, अब रिजल्ट आउन 19, एडमिसन गर्न 19 हुन्छ। पर्सनल एउटा हुन्छ नि पुरा फ्लो बन्न, त्यो सिलेबसको फ्लो बन्न एउटा राम्रो स्टडी गर्दा गर्दा 19 भइहाल्छ होइन। तपाईँले 90 वर्ष हुनुहुन्छ होइन। अब 90 वर्षमा तपाईँले ल अब तपाईँले फर्स्ट तपाईँले अब कसरी अब हेर्नु, अब तपाईँको क्लास 8 घन्टा 9 घन्टा हुन्छ होइन। बाहिर गएर त तपाईँले कुनै जब त गर्न सक्नुहुँदैन नि त, बाहिर गएर कतै गएर तपाईँले जब गर्न सक्नुहुँदैन। त्यसको लागि तपाईँले त अब 10 घन्टा 12 घन्टा दिनुपर्छ। 8 घन्टा पढेर आयो, 10 घन्टा 12 घन्टा दियो, अनि 5 घन्टा 4 घन्टा सुतेर त म अब फेरि कलेज जान सक्दिनँ नि त। त्यस्तो पनि हुन्छ नि त, त्यति पढेर म फेरि कलेज जान सक्दिनँ। एकछिन अनि तपाईँलाई अब रिमोट वर्क पनि धेरै आइसकेको छैन। मैले मेनली तपाईँहरूलाई के सजेस्ट गर्छु भने फ्रिल्यान्सिङ हाम्रो नेपालमा लिगल छ होइन, अपवर्क भन्ने वेबसाइट छ होइन। एकछिन मैले पनि त्यसमा काम गरेर हुन्छु होइन। मैले चाहिँ अब त्यो मैले अब काम गरेर हुन्छु, मैले अब के बेसमा काम गर्छु, अब त्यो आफ्नो पर्सनल हुन्छ, सबको आफ्नो आफ्नो काम हुन्छ होइन। तपाईँहरू पनि काम गर्न सक्नुहुन्छ अपवर्क वेबसाइटमा गएर तपाईँले कनेक्सन किन्नुपर्छ। अब त्यसको तपाईँलाई अब फ्रिल्यान्सिङको अपवर्क कनेक्सन कसरी काम गर्नुपर्छ, के गर्नुपर्छ भनेर तपाईँलाई एक भिडियो चाहियो भने म पर्सनली मलाई मेसेज गर्नु होला, मैले बनाइदिन्छु तपाईँहरूको लागि बुझ्न। त्यो अपवर्क वेबसाइटमा नेपालको लागि बेस्ट हुन्छ, इफ तपाईँ नेपालमा हुनुहुन्छ भने बेस्ट हुन्छ त्यसमा काम गर्दा। अनि त्यसपछि त्यहाँबाट तपाईँहरूले अब महिनाको 20-30 हजार नर्मली 7 घन्टा 9 घन्टा महिना तपाईँले हप्ताको एक हप्तामा 10 घन्टा 12 घन्टा काम गर्नुभयो अरे त्यसमा 20,000 30,000 नर्मली तपाईँको त्यहाँबाट इन्कम आउँछ होइन। 20,000 30,000 इन्कम आएपछि तपाईँको पर्सनल एक्सपेन्सेस महिनाको ल 10-15 हजार भयो होइन। लगभग हाम्रो इन्कम 30,000 छ, 15,000 मेरो पर्सनल एक्सपेन्सेस भयो भने मेरो 15,000 बाँकी राख नि त। त्यसलाई सेभ कसरी गर्ने, त्यसलाई इन्भेस्ट कसरी गर्ने, त्योहरू होइन मैले गरिरहेको कुराहरू तपाईँहरूलाई पनि सिकाउँछु। त्यसलाई कसरी इन्भेस्ट गर्ने, त्यसलाई कसरी युज गर्ने, एक्सपेन्सेस सधैँ सक्दो यो उमेरमा चाहिँ आफ्नो एक्सपेन्सेस हुन्छ नि, जस्तो अब म यो यसले यस्तो लाग्छ भने मैले पनि त्यस्तै लाउनुपर्छ भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ हटाउनु होला। यसले यति महँगो लाग्छ भने मैले पनि त्यति नै महँगो लाउनुपर्छ भन्ने चाहिँ त्यो होइन होइन। सबको आफ्नो आफ्नो हुन्छ, सबले आफ्नो आफ्नो डिजायर त्यतिको उसँग उसको प्यारेन्ट्सले त्यतिको दिँदा होला होइन, उसले लाग्छ। अब त्यो तपाईँले आफैले अर्निङ गरेर त्यत्रो त लाउन सक्नुहुँदैन नि तपाईँको एक्सपेन्स तपाईँको इन्कम अनुसार। त्यही भएर उसले त्यत्रो लाग्छ भने मैले किन लाउनु, आउने समयमा मैले पनि लाउँछु नि त, म आफू आफ्नो पैसाले लाउँछु नि त, किन अरूको पैसा, किन अरूलाई हेरेर मैले कम्पेयर गर्ने होइन नि त नि। आफू कहिले पनि अरूलाई हेरेर चाहिँ आफूलाई कम्पेयर नगर्नु, किनकि अरूलाई हेरेर कम्पेयर गर्नु भनेको त्यो चाहिँ कहिले तपाईँले अगाडि बढ्न सक्नुहुन्न। अरूलाई हेरेर कम्पेयर गर्नु तपाईँलाई अगाडि बढ्न धेरै समय लाग्छ, धेरै समय पनि लाग्दैन, तपाईँ बढ्नै सक्नुहुन्न भनौँ न, एउटा पोइन्टमा आएर रुक्नुहुन्छ क्या तपाईँ, त्यो कुरा तपाईँलाई गर्दा धेरै अप्ठ्यारो हुन्छ क्या। त्यही भएर कहिले अरूलाई हेरेर अगाडि चाहिँ त्यो कम्पेयर चाहिँ नगर्नु होला, त्यो भन्छ होइन। इफ तपाईँहरूले आफूले हुन्छ नि कम्पेयर नगर्नु, तर आफूमा भइरहेको आफूमा के मिस्टेक गर्दैछु, आज मैले के मिस्टेक गरेँ, भोलि के मिस्टेक गर्नु, त्यो मिस्टेक मैले भोलि गर्नु हुँदैन भनेर एउटा पर्सनल नोट डायरी बनाउनु अहिलेदेखि नै। अब इफ तपाईँले बनाउनु भएको छैन अहिलेदेखि नै बनाउनु। म 5 वर्षमा कहाँ हुन्छु, म यो वर्ष के गर्छु, मैले के मिस्टेक गरिरहेको छु डेली, त्यो मलाई डेली कसरी सुधार गर्नुपर्छ, त्यो सब लेख्नु होइन। यसले तपाईँले धेरै आफ्नो पर्सनल हुन्छ नि, पर्सनल एक्सपिरियन्स धेरै इन्क्रिज गर्न सक्नुहुन्छ कि त्यसले आफ्नो पर्सनल हुन्छ नि, पर्सनल कुराहरू पनि तपाईँको धेरै नै इन्क्रिज हुन्छ कि त्यसले गर्दा त्यो पनि बनाउन सक्नुहुन्छ होइन। त्यही हो आजको भिडियो, अब यति नै भनौँ होइन। इफ तपाईँहरूलाई अझै केहीको नलेजहरू चाहियो भने यहाँ हाम्रो रिच ड्याड पुवर ड्याड भन्ने बुक छ होइन। इफ तपाईँहरूलाई यसको पनि केही नलेज चाहियो, केही छ भने तपाईँहरूलाई चाहियो यो बुकबाट के हुन्छ, अब यो बुक भनेको फाइनेन्सियली तपाईँले कसरी इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। एउटा साइकोलोजी अफ मनी पनि छ, त्यो बुक पनि पढेको छु, दुईवटा तिनवटा बुक छ होइन। तपाईँहरूलाई चाहियो भने मलाई भन्नु होला, म तपाईँहरूलाई बनाइदिन्छु। त्यही हो, अहिलेको जेनेरेसनमा तपाईँले हुन्छ नि धेरै अनलाइन बिजनेसहरू पनि गर्न सक्नुहुन्छ। क्लोदिङ भयो, कति ब्रान्ड खोलिरहेको छ, लो इन्भेस्टमेन्टमा कति ब्रान्ड। मैले इटसेल्फ इन्भेस्ट गरेको भनेको 10,000देखि मैले आफूले इन्भेस्ट गरेर अहिले मेरो त्यही भनौँ धेरै धेरै भइसक्यो, लाखमै छ भनौँ न, लाखमै छ अहिले मेरो। तर मैले 10,000 इन्भेस्ट गरेको अहिले लाखमा भइसक्यो। मैले एक रुपियाँ 10,000 पछि एक रुपियाँ मैले हालेको छैन आफूले, तर लाखमा भइसक्यो। कसरी जेनेरेट गर्ने, कसरी गर्ने, त्यो सब मैले आइडिया तपाईँहरूलाई भनिसकेँ। अहिलेको जेनेरेसन एडभर्टाइजिङ गर्ने, अनलाइन मार्केटिङ भइसक्यो, गर्नु तपाईँहरूले पनि राम्रो हुन्छ, धेरै राम्रो हुन्छ होइन। त्यही भएर गर्नु, राम्रो हुनु होइन। तर पनि एउटा हुन्छ नि, एउटा यति उमेर भएपछि घरबाट पैसा माग्न पनि लाज लाग्छ होइन, कोही बेला कोही बेला लाज लाग्छ, कोही बेला माग्न पनि मन लाग्दैन। त्यही भएर आफूले इन्कम जेनेरेट गरेर आफूले कसरी इन्भेस्ट गरेर पनि सकिन्छ, आफ्नो एक्सपेन्स पनि हुन्छ, सेभिङ पनि हुन्छ। त्यो सेभिङ पैसाले मैले इन्भेस्ट गरेँ भने झन् राम्रो हुन्छ नि त। त्यसको बारेमा पनि तपाईँलाई सिकाउँछु। त्यो टर्न बाई टर्न हुन्छ नि। तपाईँलाई यो बारेमा हुन्छ नि, इन्कमलाई एक्सपेन्स, सेभिङ र इन्कम, एक्सपेन्स, सेभिङ र इन्भेस्ट कसरी गर्ने, कसरी मेन्टेन गर्ने भन्ने त्यसको भिडियो चाहियो भने मलाई कमेन्ट गर्नु होला। त्यसको लागि बाई बाई। अब तपाईँलाई यो बुकको बारेमा चाहिँ भिडियो चाहियो भने मलाई भन्नु होला, म बनाइदिन्छु होइन। पर्सनल एउटा डायरी बनाएर आजदेखि तपाईँ आफ्नो इम्प्रुभमेन्ट हेर्नु। इफ तपाईँहरूलाई केहीको बारेमा नलेज छैन, केहीको बारेमा नलेज चाहियो भने मलाई मेसेज गर्न सक्नुहुन्छ इन्स्टामा। मैले इन्स्टा आइडी पनि यहाँ मुनि छोडिदिन्छु। अनि तपाईँहरू बाई बाई, तपाईँहरू पनि राम्ररी बस्नु। यस्तै यस्तै कुराहरूमा तपाईँलाई ज्ञान चाहियो भने, तपाईँहरूलाई धेरै जीवनहरूमा इन्कम तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ भने त्यसको लागि मैले भिडियो बनाइदिन्छु। तपाईँहरूलाई चाहियो भने मलाई भन्नु होला, मेसेज गर्नु होला। Bye bye.